एउटा रविले मात्रै हो नेपाल खाएको।
मैले थु भन्न चाहे के
म रविकी झोले हुँ, म एक झोले हुँ, दुई झोले हुँ, तीन झोले हुँ, कसैले के भन्नु छ?
यी पार्टीका नेता भनाउँदाहरूको अलिअलि गुखा हो।
एकैछिनै दर्शक वृन्दहरू, अस्ति रवि लामिछानेलाई रातारात लग्यो नि, त्यहाँदेखि झन् भन्दा झन् चर्किएको छ आन्दोलन। अब बुढादेखि लिएर बच्चासम्म आन्दोलनमा होमिएका छन् है। लगभग 80देखि 84 सम्मका बुढापाकाहरू पनि अब आन्दोलनमा आइरहेका छन् रविको समर्थकमा। अब के भन्ने, यस्तो आन्दोलन चाहिँ मैले अहिलेसम्म देखेको छैन है। केही झलकहरू हेर्नु है।
अब कसैले आरोप लगाउँदा यो छानबिन गर्नुपर्छ भने दुर्गा प्रसाईले ओले लगा कमोले लगाए छानबिन हुनु पर्यो, छानबिन हुनु पर्यो। गिरिबन्धु टी स्टेटको छानबिन हुनु पर्यो, परै पर्यो। एउटा रविले मात्रै हो नेपाल खाएको, खाने यिनीहरू दोष लाउने रविलाई। नेपालभरिको सरकार छैन, रवि मात्रै हो। धनराज गुरुङ खोइ, केपी गुरुङ खोइ। रविले चाहिँ समाएर कहिले पोखरा, कहिले वीरगञ्ज, कहिले भराइ, कहिले बुटवल पुर्याउने, यही हो कानुन, यही हो नेपालको कानुन।
न मारे न कसो खाइदिए, न मान्छे मारे, न कसो स्वास्नी सुताखा, न लुटेर लख, न केही गरे, के गरे त्यसो गरे त।
देख्यो होला नि आन्दोलन, देख्यो होला नि भिड, यत्रो जमात उर्लिएको छ नि, सबै रविका झोलेहरू होलान् होइन? जसले रविको झोले भन्नुहुन्छ नि, गर्व लाग्छ मलाई रविको झोले हुनलाई। एकजना दुईजना पो झोले होलान्, एकजना दुईजना पो भात मासुमा बिके होलान्, तर सबैजना त त्यसमा बिकेका होइनन्। हामी त मिनी अर्डर नखाइकन बिकेको मान्छे हो, बुझ्यो? हामीले समर्थन गरेको रविलाई। तिमीहरूले रविलाई त्यहाँ थुन्यौ, रविलाई तिमीहरूले त्यसै गरेर बिना कारण, बिना रिजन, बिना प्रुफ तिमीहरूले त्यहाँनिर लगेर सडाउँछौ भने नि यो देशमा रगतको खोलो बग्न तयार छ। यहाँ लगेर थुन्नु नै रवि लामिछानेको लागि सुनौलो अवसर हो। अब आउने मिसन 84मा बहुमतका साथ विजय हुन्छ, बुझ्यौ? तिमीहरूले एकचोटि लग्यौ, गृहमन्त्री भयो, अब लगेर थुन्यौ, अब प्रधानमन्त्री निश्चित छ। होस्, गु खानेहरू तिमीहरू जस्तालाई भन्छन्, तिमीहरू जस्ता चम्चाहरूलाई भन्छन्, भात र मासुमा पेट्रोलमा बिक्ने चम्चाहरूलाई भन्छन्, हामीलाई भन्दैनन् झोले। हामी त गर्व गर्छौँ रविको झोले हुनुमा है। म रविकी झोले हुँ, म एक झोले हुँ, दुई झोले हुँ, तीन झोले हुँ, कसैले केही भन्नु छ? आउने मिसन 84मा एमाले र काङ्ग्रेस पत्ता साफ हुने यो निश्चित छ। एउटा नेपाली चेलीले बोलेको कुरा हेक्का रहोस्। यो जमात पनि सबै रविको झोले होला होइन? तिमीहरू दुई चारजनाले भुकेर केही पनि हुँदैन।
हेर्नुहोस् त, देशमा राज्य नै लागेर चाहिँ रविजीलाई चाहिँ एकदम अन्याय र अत्याचार गरिराखेका छन्। हिजो चाहिँ तपाईँको चितवनमा दिउँसोभरि बयान लिएर चाहिँ गलाए, रातभरि नसुताई नसुताई बिहानको राति चाहिँ रविजीलाई त्यत्रो सेन्सिटिभ बाटो त्रिशुली मर्स्याङदी हुँदै पोखरा पुर्याइएको हो भनिएको छ। तै पनि कसले जाँड रक्सी खाएर टिलपिल भएको प्रहरीहरूले। यसको मतलब के देखियो भने अहिलेको सरकार र यो प्रहरीले चाहिँ रविजीलाई मार्ने प्रपञ्च रचिराखेको छ के। यसको षड्यन्त्रको गन्ध आइसक्यो। मैले थु भन्न चाहे के यी पार्टीका नेता भनाउँदाहरूको अलिअलि गुखा हो।
दर्शक वृन्दहरू, सरकारले एउटा चिज के गल्ती गर्यो भने रवि लामिछानेलाई थुनामा राखेर छानबिन गर्यो है। यदि रवि लामिछानेलाई बाहिरै राखेर छानबिन गरेको भए केही फरक पर्दैन, किनकि बिचमा रविको क्रेज घटिसकेको थियो। अझै यो थुनामा चाहिँ 84 आउन आउन लाग्दा राखेको भए, थुनामा राखेको भए रविको समर्थन झन्भन्दा झन् बढ्थ्यो। अहिलेको ग्यापिङ चाहिँ धेरै छ नि 84 आउनलाई, किनकि जनताको फेरि एउटा भुल्ने बानी छ कि अहिले यति समर्थक जनाछन् 84सम्म भुलिदिन्छन्। अब तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नु है।